So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ म सन्चै आरएम छु। आज ब्लग सुरु भएर चाहिँ हाम्रो काठमाडौँदेखिबाट, काठमाडौँ के अरे यो ठाउँको नाम गोकर्ण सुन्दरी जल होइन, काठमाडौँमा त्यही हो, मलाई त्यति नामहरू थाहा छैन होइन।
गोकर्ण।
सुन्दरी जल भन्ने ठाउँमा जसमा बसेको छु, म बसेको नि यहाँ 2-3 दिन जति भइसकेको छ। म अस्ति आएको थिएँ, तपाईँलाई पनि थाहा छ होला होइन, तपाईँले ब्लग हेर्नु भएको छ होला। अब जस्ट अहिले हामी चलपल दिनको लागि निक्लिरहेको छ पट्टु भएर म यसो। अब यहाँ चाहिँ फेरि ओभर जाडो रहेछ, मेरो टाउको चाहिँ ओभर दुखिरहेको छ होइन। दबाई चाहिँ मैले खाएको खाइ गरेको छु, किनकि मलाई चाहिँ अब टाउकोहरू दुखेर अब सायद पानी पनि जुधेर होला होइन, टाउको ओभर हाने खाएको मेरो चाहिँ है। अब हाम्रो उता गाउँको पानी र यताको पानी जुध्यो भने पनि टाउकोहरू हान्छ भन्छ होइन, चिसो पनि लागेको छ, पट्टु भाइलाई पनि सन्चो छैन भनिरहेको छ है। दबाई दिनु सक्छ, दबाई टक्क लाएर हिजो गएर पट्टु भएर म भएर दबाई सबै किनेर अनि खाइदिएको थिएँ। अलि अहिले सन्चो भएको जस्तो भएको छ। अनि अहिले यसो मन्दिरतिर छ, अनि यहाँ घुमघाम गर्ने ठाउँ छ अरे। यो पट्टु भाइ चाहिँ अस्ति नै आएको रहेछ, मलाई थाहा थिएन होइन। अनि यसलाई चाहिँ टक्क मन्दिरतिर घुमाउन लान्छु भन्दैछ। अब त्यहाँतिर जान्छौँ, त्यहाँतिर गएर घुम्छौँ। अनि घुमिसकेपछि अब जस्ट हामी बौद्धतिर पनि गइदिनु पर्ने हुन्छ होला, सायद बौद्ध जान्छौँ कि स्वयम्भू कि यता यो के अरे सुन्दरी जल भन्ने ठाउँमा नि एकदम राम्रो ठाउँहरू छ अरे, त्यहाँ पनि जान्छौँ होला होइन। तारबेर त्यहाँ पनि जानु पर्ला यसो भ्यायो भने होइन। अब त्यति हामीसँग समय छैन, सायद हामीले 1-2 हप्ताको लागि समय निकालेर आएको थियौँ। अब 1-2 हप्तामा चाहिँ यत्रो दिन बस्दाखेरि त घुम्न भ्याइहाल्छ नि भन्ला, किनकि हाम्रो आफ्नो पर्सनल कामहरू पनि छ, त्यही भएर जस्ट हामी आएको हो है। त्यही हो, जस्ट जान्छौँ अब गएर मन्दिरतिर जस्ट यसो अब घुमघाम गरिदिन्छु। अनि उता पशुपति मन्दिरतिर पनि जानुपर्ने हुन्छ, किनकि त्यहाँ मैले दर्शन गर्न आउँछु भनेको थिएँ नि त, त्यही भएर त्यहाँ पनि जानुपर्छ। अहिले जस्ट हिँड्दैछौँ रोडतिर होइन, चलपल दिँदै आनन्दले। बाजे, यो मन्दिरको नाम के हो?
गोकर्णेश्वर।
मन्दिरको नामै त्यही हो?
मन्दिरको नामै त्यही हो।
ए गोकर्णेश्वर मन्दिर।
गोकर्णेश्वर मन्दिर।
ए हामीलाई थाहा थिएन, त्यही भएर सोधेको।
गोकर्णेश्वर मन्दिर।
ए खाना खानुभयो? घर कहाँ हो तपाईँ? यतै हो?
मेरो घर त गोदावरी।
गोदावरी? गोदावरी बनैमा राखौँ तिमीलाई मनैमा हो क्या? बाजेले दोहोरी हान्छ क्या हो? दोहोरी हान्दैन? ए ल ल, त्यही नै हो। जस्तो मन्दिरको नाम चाहिँ गोकर्ण मन्दिर होइन, देख्न सक्छ। तर यतातिर चाहिँ महाकसम पानीहरू चाहिँ सबै फोहोर हुँदो रहेछ कि। अस्ति हामी घुम्न गएको ठाउँमा पनि पानी ओभर फोहोर थियो होइन, यतातिर पनि पानी ओभर फोहोर रहेछ है, देख्न सक्छ। त्यहाँतिर चाहिँ हल्का सफा सुग्घर रहेछ। अब त्यही नै हो, बालेन सर आउनु भएको भएर चाहिँ हल्का यति सफा सुग्घर भएको होला। किन पहिला आउनुभन्दा चाहिँ अहिले धेरै नै चेन्ज भएको रहेछ है, देख्न सक्छ। अब यतिर त पहिला फोहोरै फोहोर हुन्थ्यो होइन, म अस्ति नै आएको थिएँ तर म याद छैन कि। जस्ट अहिले चाहिँ हामी घरमा गएर खानसान खाएर हामी निक्लिसकेको छौँ घरबाट होइन। जस्ट अहिले चाहिँ हामी पट्टो भएर म भएर जस्ट बौद्धतिर चलपल हान्न जान लाग्छौँ होइन, बौद्धतिर घुम्नको लागि जान लाग्छौँ हामी। यहाँ एउटा बस आउँछ, बस आइसकेपछि हामी चढेर गइदिनु पर्ने हुन्छ होइन, किनकि पैदल यात्री जान लाग्यो, पैदल यात्री जानमा टाढा रहेछ अनि घुम्दै यसो चलपल दिँदै जाउँ भने अब बस आउँछ, त्यो बसमा गइदिनु पर्ने हुन्छ होइन पट्टु भाइ?
ओ
मजा आइरहेछ है। अझै कति दिन बाँकी छ अरे?
5 दिन बाँकी छ।
5 दिन छ है। 5 दिन चाहिँ हामी बस्छौँ कि। अब हेर न अझै रमाइलो लाग्यो भने चाहिँ अझै थप्छौँ होइन, नभए चाहिँ 5 दिन चाहिँ फिक्स हो हाम्रो बस्ने। बस आउँछ, बस आइसकेपछि अनि चढेर टक्क बौद्धतर्फतिर लागिदिनु पर्ने हुन्छ घुम्नको लागि होइन।
चिरी खाऊ, चिरी चिरी यता यता।
जा जा बस बस बल्ल बल्ल चढे है। जस यहाँबाट जान्छौँ, अब गइसकेपछि अब टक्क लाएर ओर्लेपछि हामी घुमिदिनु पर्ने हुन्छ। पट्टु भाइ टक्क पछाडि बसिरहेको है, हो कमेडी छ हल्का जे होस्। बौद्धभित्र छिरिसकेको छ, पट्टु भाइ टक्क यहाँ देख्न सक्छ। अनि टक्क हामी परिवारहरू हेर्दै टक्क नजरहरू हेर्दै सिनहरू हेर्दै हामी चिल हेरिरहेको छौँ है। परिवारहरू पनि यहाँ कति उड्यो यार, आमामामा खतरा उडिरहेको छ है। मान्छे यहाँनिर ओभर प्याक हुँदो रहेछ होइन, मैले सोचेको थिएन यस्तो मान्छे हुन्छ भनेर, तर यहाँ त यार मेला भन्दा पनि चौपट रहेछ यार। हेर्नु नि त्यहाँ सिनहरू डेन्जर भिड छ यार। आज शनिबार भएर नि होला सायद होइन, टक्क लाएर देख्न सक्छ। कुहिरोहरू पनि ओभर आउँदो रहेछ यहाँतिर होइन, विदेशीहरू धेरै जस्तो आउँदो रहेछ, नेपाली भन्दा चाहिँ मैले विदेशीहरू धेरै देखेँ है। अब सबैजनाले मलाई हेर्दा यो ठुलै भ्लगर हो क्या भनेर टक्क आँखा लाएर हेरिरहेको छ है। त्यही हल्का चिल छ, देख्नु नि यहाँ परिवार यार बवाल छ है। आमामामा पट्टु यार कति खतरा है। यस्तो गर्ने कि अरूहरू चाहिँ यिनीहरू गइरहन्छ होइन, हामी चाहिँ त्यो डोलेर जाने कि एकैछिनमा पुग्ने गरेर कि। मान्छेहरू लोज भिड छ यार, हेर्नु त्यहाँ अगाडिको नजाराहरू देख्न सक्छ है, बवाल सिन देखिरहेको छ। त्यो दौडेर गइदिने साइको भन्छ मान्छेहरूले।
माइन्ड भन्छ दिमाग छैन
त्यही त
यहाँ घुमाएर म चाहिँ
घुमाइदियो त्यो, ल घुमा घुमा। यहाँ देखाएको त मूर्ति देखाएको त भाइ चेहेरा
भयो।
हिँडेको गर्न। बौद्धतिर छिरेर घुमेर निक्लिसकेको छौँ। अहिले चाहिँ हाम्रो ओभर भोक लागेको थियो, भए जस्तो हामी चाहिँ खाजा खान लागि हिँडिरहेको छौँ होइन। यतातिर दोकानै भेटेन कि, अब भेट्न त भेटेको तर हामी छिरिने जस्तो दोकान भेटेको छैन कि, हामीलाई चाहिएको सामान पाउनु दोकान भेटेको छैन कि, त्यही भएर जस्तो हामी चाहिँ अहिले दोकान खोजीमा हिँडिरहेको छौँ होइन। टक्क लाएर पट्टु भाइ टक्क यहाँ छेउमा बसिरहेको छ। त्यो बौद्धतिर हल्का भिड रहेछ पट्टु भाइ है, त्यहाँतिर धेरै भिड के।
यत्तिकै छ यार, खुट्टा हाल्ने ठाउँ छैन भने प्याक। आमामामा थेत बल्ल बल्ल निक्लेर आएको हामी यार। अहिले जस्ट हामी चाउमिन खान लागिरहेको छौँ है, पट्टु भाइ टक्क त्यहाँ देख्न सक्छ है नि त। त्यहाँनिर चाउमिन खान्छौँ, ओभर भोक लागिरहेको छ है, देख्न सक्छ। यो हालौँ न पट्टु भाइ अलिकति, पट्टु त्यो हाल त, छोडमा आफै हाल्छ, छोड्दै। डेन्जर पिरो हो यो,
बोटमा डल्लो ठाउँ
ओठमा डल्दै टक्क यसलाई यसरी राखिदिनु, यो पनि हालिदिने कि अनि हाल्ने। कसरी हेरेको पिठलाई जसरी यार, बौद्ध छोडेर जान्छु नि फेरि तपाईँ हराउला फेरि तिनपल्ट आँखा चिम्लेर घुमाइदिन्छु।
त्यहाँ बाउलाई
कति वर्ष भयो अरे भाइ तिमी?
म 9।
9 वर्ष। तिमी चाहिँ 8 वर्ष।
8।
दुईजनामा को दाइ त?
म कसरी?
यो भाइ दाइ हो, यो 8 यो 9
अनि मेरो म 1 वर्षको भाइ भन्नु नि यो।
हो। ल त्यही नै भाइ, युट्युब हेर्छ होइन, टक्क लाएर आएको सको तातो छौँ हामी होइन, देख्न सक्छ।
हेर्छ।
यसो हल्का जाडो भइदियो, अब घरतिर जान लाग्थ्यो त। के अरे हामी कहाँ घुमेर आएर पट्टि भाइ?
बौद्ध
बौद्धतिर घुमेर आएको थियो। जस्ट अहिले आउँदा आउँदै हल्का हामीलाई जाडो भएको थियो, भएर आएको साको ताप्दैछौँ है। भाइ घर घर युट्युबमा हेर ल, मलाई चिने, मलाई अविनाश बिडारी ब्लग हान, अविनाश बिडारी ब्लग हान, त्यहाँबाट 7वटा च्यानल आउँछ।
ल ल। तपाईँको नाम चाहिँ के हो? अविनाश। 7वटा 8वटा बनाउनु। स्पेलिङ चाहिँ के हो? मसँग 9वटा।
स्पेलिङ आउँदैन कि तिमी माइकमा भन नि त्यहाँ।
माइकमा फुक्ने, माइकमा।
अनि ल्यापटप छ माइकमा भन्नु मिल्यो।
ओ यो भाइ त डेन्जर कडा हेर्छ यार, यो त विदेशी भाइ हो क्या हो?
नेपालमा जन्म कसरी विदेशी?
ल मुला
ल्यापटप त सबैसँग हुन्छ विदेशी, तर एकजनासँग हुँदैन नि, धेरैजना हुँदैन।
कोसँग हो?
भैँसी, रागा, खसी, कुखुरा।
त्यही हो। ल भाइ युट्युबमा हेर ल, ल युट्युबमा आउँछ भाइ,
लास्टमा त युट्युबमा नआएर के पो
आउँछ भाइ आउँछ, ढुक्क भएर बस्छ।
बाहिर बहिनी हो म।
हो
नाम के अरे फेरि बिर्स्यो।
अविनाश बिडारी हान जाऊ,
अविनाश बुढो।
बुढो होइन, अविनाश बिडारी भ्लग हान आउँछ।
अविनाश बुढो हो कि बुढो हो?
बुढो होइन, अविनाश बिडारी भ्लग हान, अनि टक्क दाईको फोटो आउँछ।
अविनाश बुढो रे बुढो
होइन बिडारी, अविनाश हान अनि बिडारी हान, बुझ्यो?
बिडारी बिडारी अविनाश बिडारी।
यस
मैले ल्याएको। अविनाश बिडारी, अविनाश बिडारी, अविनाश बिडारी, अविनाश बिडारी।
हो, यो अविनाश बिडारी भन, बुझ्यो? ल होइन, अविनाश बिडारी भ्लग हान ल।
तपाईँले चाहिँ बुढारी बुढारी
त्यही नै हो, बाहिर हल्का गफाइरहेको छ जस्ट यहाँबाट हामी घरतिर जानुपर्ने हुन्छ, घरतिर गएर जस्ट खानसाना खानुपर्ने हुन्छ, अनि खानसाना खाइसकेपछि जस्ट हामी रेस्ट गर्नुपर्ने हुन्छ होइन, किनकि हाम्रो खुट्टाहरू ओभर दुखिरहेको छ, भोलि हामी घुम्न जानको लागि पनि बाँकी छ।
बुढारी भनेको
हजुर भाइ
म सब्सक्राइब गर्छु, मलाई त्यसरी त्यो मेरो युनिक साथीको भ्लगमा सब्सक्राइब हानिदिनु।
ल हुन्छ, पहिला मलाई हान नि, म तिमीलाई हान्छु। ल ल भाइ, त्यहाँ साँझ बेलुका हेर्छु नि म, 6 सब्सक्राइब बढ्नु पऱ्यो।
म पनि लाइक पनि गर्छु।
ल त्यही नै हो, जस्ट अब हामी जाँदैछौँ भने दिदी घरतिर जानुपर्ने हुन्छ, दिदी घरमा गइसकेपछि जस्ट हामी खानासाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ, किनकि अहिले ओभर रात परिसक्यो नि त। जस्ट अहिले रात चाहिँ अब 8-9 परिसकेको छ, किनकि हामी चाहिँ अहिले हिँडिरहेको छौँ नि त होइन, हामीलाई हिँड्न मजा आउँछ, किनकि हामी हिँड्नको भनेर आएको हो, डुल्नको लागि भनेर आएको हो नि त। घरतिर जान्छु, रेस्ट गर्नुपर्ने हुन्छ। पट्टु भएर म चाहिँ आज सँगै सुत्छु, किनकि पट्टु भएर चाहिँ हिजो आफन्त घरमा गएको थियो, आफन्तले बोला बोलाइ थियो अरे होइन, अब जानु परिहाल्यो नि त, अब आफन्त छरछिमेक भनेको चाहिन्छ होइन, किनकि यसकै आफन्त पर्छ, त्यो भएर यो त्यहाँ सुत्न गएको रहेछ, आधै सँगै सुत्छु भनेको छ।